रमायौँ। मैले मत्ती 11:28मा जाँदै थिएँ अनि त्यहाँबाट एउटा कविता पढ्ने अवसर पाएँ मैले। अनि त्यहाँ वचनमा चाहिँ लेखिएको छ, हे चिन्ता बोझले थकित भएर बसेका हौ, म कहाँ हौ, म तिमीहरूलाई के दिनेछु? विश्राम दिनेछु है। वचन ए शीर्षक, कविताको शीर्षक रहेको छ, मनको भारी बिसाउँदैछु येशू तपाईँमा। है, के बिसाउँदैछु? मनको भारी बिसाउँदैछु येशू तपाईँमा। है, मन थाकेको हुन्छ, मन भारी भएको हुन्छ, विभिन्न कुराहरूबाट हामीलाई समस्या आएको हुन्छ। मन दुखित हुँदा हामी कहाँ गएर बिसाउँछौँ? येशू कहाँ गएर बिसाउँछौँ? आमेन। म तपाईँहरूको निम्ति थोरै यसलाई म वाचन गर्नेछु। मन थाकेको छ, भारी लागेको छ। है, मन थाकेको छ, भारी लागेको छ, साँझ पखा झैँ अँध्यारो फैलिएको छ। आकाशका सपनाहरू हराएर गएका छन्, आकाशका सपनाहरू हराएर गएका छन्, साथी र सङ्गी सबैले त्यागेर जाँदैछन्। है, अनि तर तपाईँलाई थाहा छ येशू, तर तपाईँलाई थाहा छ येशू, म केही नबोले तापनि तपाईँले बुझ्नुहुन्छ। मनको आँसु तपाईँ बिना कसैले देख्दैन येशू, मनको आँसु तपाईँ बिना कसैले देख्दैन येशू, तर तपाईँले महसुस गर्नुहुन्छ मेरो मनभित्रका चोटहरू। म धेरै पटक लडेर उठे तापनि, म धेरै पटक लडेर उठे तापनि, तर अब म थकित छु, कमजोर छु। त्यसैले त आज मेरो मनको भारी तपाईँमा बिसाउँदैछु येशू। तपाईँले भने जस्तै आऊ म विश्राम दिनेछु, तपाईँले भने जस्तै आऊ म विश्राम दिनेछु। त्यही बोलाइमा शान्ति भेटेँ आज, त्यही बोलाइमा आज शान्ति भेटेँ आज, त्यही करुणामा माया पाएँ येशू आज। अब म रोए पनि एक्लो छैन येशू, है, अब म रोए पनि एक्लो छैन येशू, किनभने तपाईँको हात समातिरहेको छु। अनि साँचो प्रेमको मूल्य थाहा पाएर आज, अनि साँचो प्रेमको मूल्य थाहा पाएर आज मनको भारी बिसाएको छु येशू तपाईँमा, मनको भारी बिसाएको छु तपाईँ येशूमा। आमेन।